नमस्कार है, बाबु फेला पर्या हो?
हजुर बाबु फेला पऱ्यो।
कहाँ फेला परेको यो?
मेरो नारायणघाट मेन रोड लीला चोकमा रोइरहेको अवस्थामा मेरो पसलमा आयो।
अहिले एकजना बाबु फेला पारेर अहिले हाम्रो अफिसमा उहाँ आदरणीय दाजुले लिएर आउनु भएको छ।
गाह्रो
दाइ, हजुरको शुभ नाम?
मेरो दीपक अधिकारी,
दीपक अधिकारी। हजुरको न्यु रोडमा व्यवसाय केही?
Main road Chitwan plastic traders Lila चोकमा।
ए, main road Chitwan plastic Lila चोकमा, त्यहाँनिर हजुरले यो बच्चा फेला पार्नुभयो।
हजुर, बच्चा रोएको अवस्थामा मेरो पसलको अगाडि आएर रोइरहेको।
यो मेन रोडमा अहिले एउटा बच्चा फेला पारेर नारायणगढबाट आदरणीय दाइले लिएर आउनु भएको छ। यी बच्चालाई चिन्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। अहिले हाम्रो अफिस भरतपुर 24 कोटी नजिकै छ। यहाँ आदरणीय दाइले लिएर आउनु भएको छ। तिम्रो नाम के हो? अनिल। अनिल के परियार? अनिल परियार हो। अनि बुवाको नाम के हो? भन न मलाई, भन न, म तिमीलाई बिस्कुट दिन्छु।
अङ्कलको फेसमा मुखमा हेरेर भन त बेटा।
ठिक छ, मलाई अनुहारमा नहेर नि केही भएन, बिस्कुट दिन्छु।
गाडी म एकछिन ल्याइदिन्छु नि अङ्कललाई भन, अङ्कलले भनेको कुरा
घर कहाँनिर होला भन त, म घर पुऱ्याइदिन्छु।
घर।
कहाँ यहाँ ल भन त, कता उता?
पैसा नै त्यही, उत्तरै त्यही हो। बिहानदेखि नै कहाँ घर नै उता मात्रै नआउँदा देखाउँछ।
ठिक छ। यिनी बालक यहाँ चाहिँ अहिले फेला परेर हाम्रो अफिसमा छन्। कोही परिवार आफ्नो बच्चा हराएर खोज्दै हुनुहुन्छ भने आउनुहोला, आफ्नो बच्चा लग्नुहोला। पछिल्लो समय सडक पेटीमा यस्ता बच्चाहरू फेला परेका घटनाहरू सुनिएका छन्। कति धेरैले त हाम्रो अफिसमा ल्याएर बुझाइदिनुहुन्छ। हामीले सम्बन्धित परिवारको खोजी गरेर बुझाउने प्रयत्न गरिरहेका छौँ। यस्ता बच्चाहरू अहिले इमान्दार आदरणीय दाई जसले यहाँसम्म ल्याइदिनु भयो, कति यस्ता बच्चाहरूलाई कसैले गाडीमा राखेर लिएर हिँड्दिन सक्छन्, कहीँ पुऱ्याइदिन सक्छन्। परिवारले भोलि खोज्दा पनि आफ्नो बच्चा भेट्दैन। अहिले बच्चा हरायो भनेर पीडामा रहनु बाहेक केही पनि रहँदैन। त्यस कारणले आफ्नो बच्चा बच्चीको ख्याल गरौँ। आफ्नो बच्चा बच्चीको जस्तो व्यस्तताका बावजुद पनि बच्चा बच्चीको एकदम परिवारले रेखदेख गर्न आग्रह गर्छु। देख्दा यिनको ड्रेसअप, यिनको कपडा सबै देख्दाखेरि सायद परिवारले ख्याल गरेन कि जस्तो लाग्छ। अन्यथा नलिनु होला। भोलि कोही बच्चा त आउनु होला, परिवार त आउनु होला। फेरि मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन, तर बच्चाको जुन लगाइ यो बिहानैदेखि हिँडेको भयो नि, यो बच्चाको यति फोहोर हुने बेला त भएको छैन होइन, अलिकति केयर भएन कि जस्तो लागिरहेको छ।
त्यति केयर गरेर चाहिँ
केयर गर्नुहोस्, तपाईँहरूको बच्चा हो, यिनीहरू भविष्य हुन्, समाजको भगवान्हरू हुन्, यिनीहरू भविष्य देशका भविष्यहरू हुन्। यस्ता बच्चाहरू आज सडक पेटीमा अलपत्र हुनु, भोलि कसैले लगिदिनु अनि परिवारले फेला नपार्नु पीडादायक हो। मैले भने नि गरिबी हुनु, विभिन्न अवस्था हुनु केही पनि होइन, जे धनी गरिब भन्ने नै छैन। तर मनबाट एटलिस्ट अरू केही नभए यही कपडालाई दिनदिनै धोएर भए पनि त सफा गर्न सकिन्छ नि त, होइन?
हो नि, सकिन्थ्यो।
चेन्ज गर्न नसके पनि बेलुका
अहिले हामीले चेन्ज गरिदिनु खोजेको थियो, फेरि यही हुलिया हुनाले फेरि अर्को कपडा लाउँदा पनि
ठिक छ, उसलाई कपडाको पनि केही टेन्सन भएन। अब यो हुलिया भएको कारणले यही गरौँ, साह्रै अब कोही आउनु भएछ भने व्यवस्थापन त गरौँला। त्यही हो, कपडा दिनदिनै चेन्ज गरिदिनु नसके पनि बरु एउटै कपडालाई बरु बेलुका यिनीहरू सुत्ने बेलामा निकालेर धोइदिनुहोस्, भोलि यही लगाइदिनुहोस्, तर सफा बनाइदिनुहोस् है।
त्यो परिवार कन्ट्याक्टमा आएन भने के गर्ने?
यसको व्यवस्थापन हुन्छ, यो सम्बन्धित निकाय छ, हामी सम्बन्धित प्रशासनसँग कुराकानी गरेर व्यवस्थापन गर्छौँ होइन। यिनको कोही परिवार हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।